I lost each and everything. घर, गाडी, करोडौँको business. I was into road, my family was into road, my father actually committed suicide. बाँच सक्दैनौ भने त्यो कम्युनिटी छोड, कम्युनिटी सक्दैनौ भने देश छोड, तर बाँच।
म मर्न चाहन्न अहिले, मर्नु परे पनि त्यसपछि मर्छु।
मर्नु चाहिँ हुँदैन। हेर्नुहोस्, I'm staying in Australia legally, तिन चारजना मान्छेहरूलाई चाहिँ प्रब्लम हुने क्या। नेपाली समाजमा नेपाली नै हो प्रब्लम। आर्टिस्टलाई केही पनि चाहिँदैन क्या, एउटा आर्टिस्टलाई हजुरले रेस्पेक्ट मात्र गरिदिनुपर्छ। नेपालमा एउटा 15,000को जागिर खाएर बस्ने मान्छे पनि यहाँको 4 लाख कमाउनेभन्दा माथि हो। बौलाउनको लागि विदेश आउनुहोस्, केही बेर बौलाइन्छ हेर्नुहोस् यहाँ।
यहाँले कहीँ कतै पनि भन्नुभएको छ, अब त म नायक कहिले पनि बन्दिनँ भनेर।
एकदमै लोकप्रिय एज एन एक्टर चाहिँ मान्छेले मलाई चिने तापनि मेरो एउटा एकदमै सुपर डुपर हिट मुभी त छैन। धेरै धेरै माया छ मनमा तिम्रो लागि, मेरो अन्तिम इच्छा मानी मैले तिमीलाई नै मागे।
कसैलाई डेडिकेटेड छ यो सङ?
मलाई 5वटा नराम्रो कमेन्ट आउँदाखेरि मलाई रातभरि निन्द्रा लागेको छैन। अनि उसले त आजै पनि अहिलेसम्म पनि उसलाई नराम्रो कमेन्टहरू आउँछ।
छोरी मान्छेलाई जज गर्न र छोरी मान्छेलाई तल पार्न कति पनि समय लगाउँदैन।
मैले साथी बनाएको छैन म्याम, मैले सलोन पछि कोही पनि साथी बनाएको छैन। धेरैजनाको सङ्गत गर्नु is the worst thing you can do here in Australia. I don't know म किन रोएन, घर गएर रोएको रोइ गरेँ कति 1-2 वर्ष I was into depression. सानो एउटा रुम होस्, I will be much more happy, किनभने मलाई भगवान्ले बनाएको किनभने मैले बुझिसकेँ। त्यत्तिकै मरेर गयो भने भगवान्ले मलाई एक झापड हान्नुहुन्छ जस्तो लाग्छ, किनभने ट्यालेन्ट त कहाँ सबैलाई दिन्छ त हजुर।
क्वेसन सोध्ने मान्छेलाई क्वेसन सोधेर स्पटमा पारिदिनु भयो, मैले आन्सरै दिन सकिनँ।
मैले भन्दै गर्दा त वाउ, तपाईँको मलाई क्वेसन मनपर्छ कि वाउ, मन हल्लाउने अभियसली।
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक actor, singer, song writer, musician, उहाँ हुनुहुन्छ आमेश भण्डारीज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार आमेशज्यू, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु भन्नु पऱ्यो, आरामै छु।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। अनि द क्यानभासमा म आउन पाउँदाखेरि I feel so privilege. अनि क्यानभास हेरिरहनु भएको जनतालाई पनि म यहीँबाट नमस्कार गर्न चाहन्छु।
कार्यक्रममा समय मिलाएर आइदिनु भयो, हामी सौभाग्य ठानेका छौँ।
सौभाग्य त मेरो हो जस्तो लाग्छ, किनभने अस्ट्रेलियामा बसेर फर्स्ट अफ अल म एकदमै फ्यान हो द क्यानभासको। मैले तपाईँको टिकटकमा I use to follow, अनि मलाई एकदम मन पर्थ्यो क्या, किनभने पोडकास्ट गर्ने भन्दैमा एभ्री वान is trying, तर यो पर्टिकुलर सो चाहिँ the ambience अनि तपाईँको त्यो टेक्नोलोजी जुन हुन्छ नि, professionalism, the question you ask एकदम मन परेको थियो।
Thank you.
अनि त्यो भएर लास्टली यहाँ आउन पाएँ, म आफै प्रिभिलेज।
Thank you यस्तो राम्रो भनिदिनु भएकोमा। यहाँसँग अघि म कुरा गर्दै गर्दाखेरि हामी यहाँको नेपालको यात्राको कुरा गऱ्यौँ, अस्ट्रेलिया बसाइको कुरा गऱ्यौँ, होइन? यहाँलाई अहिले अस्ट्रेलिया कस्तो लागिरहेछ? यहाँ त होइन म नेपालै फर्किन्छु भन्नुहुन्छ, कस्तो भइरहेछ यहाँको ओभरअल अस्ट्रेलियाको एक्सपिरियन्स?
अस्ट्रेलिया अब म एक दुईवटा देश गएको छु, तर समग्रमा भन्नुपर्दाखेरि अब I have never been to US, तर अब म जुन अस्ट्रेलियामा छु र देख्दा र सुन्दाखेरि Australia is the best country you can ever be. यसो हेर्दाखेरि सबै कुरा तपाईँको क्लिनिनेसदेखि लिएर टेक्नोलोजी, the opportunity and सबै कुरा हेर्दाखेरि चाहिँ अस्ट्रेलिया एकदमै राम्रो देश हो। तर not to deny the fact कि I was born in Nepal, raised up in Nepal, म नेपालमा थिएँ, त्यत्रो वर्ष मैले नेपालमा बिताएको यादहरू छ। सो त्यो कुरा चाहिँ अब यो देश मेरो देश कहिले हुन सक्दैन, that's my point of view. अनि त्यो भएर एट the and जब मेरो एउटा मोटिभ पुरा भइसकेपछि I have to return back to Nepal. मैले नेपाललाई नै दिनुपर्छ, because त्यो नेपालले नै मलाई जे दिएर कलाकारितामा, कलाकारिता भनेको नेपालले दिएको हो मलाई, अडियन्सले मलाई चिन्नुभएको नेपालबाट हो। So I have to give it back. अनि त्यही कलाकारिताले गर्दा म अस्ट्रेलिया इजी आउन पाएँ, त्यो हिसाबले चाहिँ I have to go back to Nepal भन्ने मलाई लाग्छ।
एकदमै नेपालको के मिस गर्नुहुन्छ सबैभन्दा धेरै?
नेपालको त इच एन्ड एभ्रिथिङ कस्तो हुन्छ नि, I know कति गाह्रो छ क्या नेपालमा, तपाईँको त्यो ब्युरोक्रेसी एन्ड अल, सबैलाई जिउ जिउ गर्नुपर्ने, यताउति काम गर्न कति गाह्रो छ। अनि तपाईँको जेरोबाट त हिरो बन्न धेरै नै गाह्रो छ। तर नेपालको त इच एन्ड एभ्रिथिङ मिस हुन्छ। कहिलेकाहीँ त म यत्तिकै सोध्छु, कहिले चितवन याद आउँछ, कहिले पोखरा याद आउँछ है, कहिलेकाहीँ काठमाडौँ याद आउँछ। I was raised in Kathmandu. अनि त्यो त्यहाँको त्यो धुलो भए पनि, खाल्टै खाल्टो भए पनि, फोहोर भए पनि मनपर्छ क्या मलाई। अनि I really love to see अहिलेको काठमाडौँ जुन बालेन शाहजीले चेन्ज गर्नुभयो भनेर सुनिन्छ नि त।
हाम्रो घरै त्यही हो,
म चाहिँ उहाँ आइसकेपछि म गएको छुइनँ के अरे, तर मलाई इच एन्ड एभ्रिथिङ मिस हुन्छ। हेर्नुहोस् है, तपाईँको अलिकति डाँडा काँडामा जाने बित्तिकै the smell फर्स्टमै तपाईँलाई त्यो हान्छ नि, त्यो स्मेल औराले सबै कुरा मिस हुन्छ, बास्नै मिस हुन्छ नेपाल।
बास्नै मिस हुन्छ। त्यही त। यहाँले बालेन शाह भनेर जोडिहाल्नुभयो, मलाई अहिले नेपालमा चलिरहेको चुनावी माहौल छ नि त नेपालमा, यहाँलाई कस्तो नेतृत्व चाहिँ आउनुपर्छ जस्तो लाग्छ?
हजुर। र अब राजनीति हिसाबले अब मलाई अलिकति बढी ज्ञान चाहिँ छैन, तर what I can say is अहिले जुन पार्टीगत हिसाबले भन्दा पनि अब पर्टिकुलरली पर्सन टु पर्सन भन्दा पनि जसले चाहिँ चेन्ज ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ। We need change अब चाहिँ नेपालमा। हेर्नुहोस् होइन, मेरो नेपाल जाने डिसिजन तब चाँडो हुन्छ जब राम्रो पर्सन चाहिँ उहाँ कुर्सीमा बस्नुहुन्छ। मेबी मैले भन्दै गर्दाखेरि मैले 2-3 वर्षपछि जान्छु भने यदि मैले छानेको, मैले चाहेको मान्छे अहिले कुर्सीमा बस्नुभयो, if he is a PM of the Nepal, म बरु 6 महिनामा पनि जान सक्छु। I am so hopeful for a revolution होइन, अब एउटा चेन्ज चाहिँ। अनि त्यो भएर अहिलेको हिसाबले चाहिँ we need to support Balen शाहलाई चाहिँ हामीले एकचोटि चान्स दिनुपर्छ जस्तो लाग्छ। He is doing really good job, he is an educated person, किनभने एउटा नलेज बेस्ड पनि हुनुपर्छ जस्तो मान्छेमा होइन, उहाँमा छ र उहाँलाई रेभोल्युसन ल्याउने, म एउटा चेन्ज ल्याउँछु। We have seen नि त, तपाईँको काठमाडौँ देखियो त नि। मान्छेले चाहिँ मलाई अस्ति पनि के भन्यो भने काठमाडौँ किन मेयर भइसकेपछि त काम गर्नै पऱ्यो, त्यो भएर गरेको। यदि त्यो भएर गरेको भए त्यत्रो वर्ष अगाडि किन भएन त? म काठमाडौँमै हुर्क्या हो, राइट, म त्यहीँ थिएँ त, काठमाडौँमै थिएँ, अगाडि किन भएन?
अगाडिको मेयरले किन गर्नु भएन त?
अनि एकजना मान्छे आउने बित्तिकै यत्रो चेन्ज कसरी भयो होइन? He is त्यो उहाँले एउटा स्टेरियोटाइप सबै हटाइरहनु भएको छ। अनि I really support Balen Shah, Rabi Lamichhane र उहाँको पार्टीलाई चाहिँ अहिले मेरो समर्थन छ। ह्याभिङ सेड that, म फेरि गगन थापाको पनि फ्यान हो।
हजुर हजुर, ठिकै छ, यसलाई एकतिर राखौँ। अब यहाँको जर्नी, यहाँको लाइफ, यहाँका अहिलेसम्मका स्ट्रगल्सहरू, आफूले बनाउनु भएको नाम र पहिचान, दर्शक श्रोताको माया, यो विषयमा कुरा गरौँ। यहाँ नेपाली हामीले यहाँलाई धेरै दर्शकहरूले त एक्टर भनेर चिन्नुहुन्छ जस्तो लाग्छ, तर अहिले यहाँ सिङ्गर, सङ राइटर, म्युजिसियन भएर अगाडि आउँदै गर्दाखेरि मैले जहाँसम्म थाहा पाएको छु, यहाँको Nepali movie, film, Nepali entertainment इन्डस्ट्रीमा यहाँको प्रवेश नै एज अ म्युजिसियन भएको, तर भाग्यवश यहाँ त्यही मुभीको नायक बन्नुभयो भन्ने मैले सुनेको।
वाउ
यसमा यहाँको सुरुवाती दिन, यो मुभी इन्डस्ट्रीको सुरुवाती दिनतिरको एउटा प्रसङ्ग, यहाँको जर्नी सुन्न मन लागेको छ।
वाउ, हजुरलाई थाहा रहेछ जी, हो कमै मान्छेलाई थाहा छ। एउटा मुभी थियो तमरौ भन्ने, अनि त्यसमा चाहिँ as a musician, as a music director मैले गीतहरू बनाएको थिएँ त्यो मुभीको लागि। अनि त्यो मुभीको रियल एक्टर हाम्रो प्रड्युसर दाईको चोइस चाहिँ राजबल्लभ दाई हुनुहुन्थ्यो, राजबल्लभ कोइराला हुनुहुन्थ्यो। तर राजबल्लभ दाई चाहिँ त्यति बेलै हो अस्ट्रेलिया गएर युएस जानुभयो के अरे, युएस बस्नुहुन्छ के अरे उहाँ होइन। अनि त्यति बेला चाहिँ एउटा नयाँ एक्टरै हालौँ भनेर भन्ने भयो। अनि म चाहिँ फेरि एकदमै अपर्च्युनिटी आएपछि ग्र्याब गरिहाल्नुपर्ने मान्छे, अनि म पनि अडिसन दिन्छु नि त भन्ने टाइपको भयो। अनि मैले अडिसन दिएँ अनि म पास पनि भएँ। अलिकति अब त्यो फ्यामिलियर पनि हुनुहुन्थ्यो उहाँ मेरो कामबाट, अनि त्यो भएर अनि त्यहाँबाट मेरो मुभीको जर्नी स्टार्ट भएको। अनि त्यसपछि ए भाइ राम्रै देख्दो रहेछ भनेर सबैले फिल्म दिन थाले हेर्नुहोस् होइन। अनि म लोभिएँ पनि जस्तो लाग्छ, किनभने म्युजिक चाहिँ मेरो कोरै हो, म म्युजिकले गर्दा आएको र एउटा कुरा म के बिना बाँच्न सक्दिनँ भन्दाखेरि चाहिँ म्युजिकै हो।
यहाँको अर्को एउटा ठुलो ब्यानरको मुभी चाहिँ मैले नाम रङ भने मलाई करेक्ट गर्नु होला, फुले फुलको मौसम तिमीलाई, यो पनि राम्रो रिभ्यू पाउनुभएको मुभी।
फुलै फुलको मौसम तिमीलाई, राइट।
यो मुभीसँग जोडिँदै गर्दाखेरि यहाँ अब यहाँहरूले त एकदमै फन गर्नुहुन्छ नि मुभी सुटिङहरू हुँदाखेरि, यस्तो कुनै मोमेन्ट जुन सुटिङमा एकदम इन्जोय भएको मोमेन्ट सम्झिनु पर्दा के हुन्छ?
फुलै फुलको मौसम तिमीलाई त, फुलै फुलको मौसम तिमीलाई चाहिँ दर्शक माझमा त्यति लोकप्रिय हुन पाएन, किनभने त्यति बेला मेरो एकदम मिल्ने साथी अनमोलको पनि मुभी रिलिज भएको थियो, अनमोल अलरेडी स्टार थियो हेर्नुहोस्। तर फुलै फुलको मौसम तिमीलाई चाहिँ नामै फुलै हो नि त, अनि हाम्रो दरबार मार्गदेखि लिएर सबैतिर फुल उड्ने सिनहरू थियो क्या। मैले यति धेरै फुल देखेको छु त्यो मुभीमा। अनि फर्स्ट अफ अल त त्यो मुभीले मलाई धेरै कुरा दिएको छ क्या भनौँ न। त्यो कुरा चाहिँ सबै एउटा मोमेन्ट चाहिँ जुन चाहिँ मैले भन्नुपर्दा चाहिँ त्यो तपाईँले हेर्नुभयो भने बम पड्काएर त्यो फुलै उडाएको छ क्या। सो त्यो एउटा क्यानभासको मुभी हो त्यो चाहिँ एकदम रिमेम्बर।
यहाँले कहीँ कतै पनि भन्नुभएको छ अब त म नायक कहिले पनि बन्दिनँ भनेर, कति सत्यता छ यसमा?
मलाई I really didn't enjoy त्यो एउटा फेज हुन्छ नि, भोलि गएर मैले के थाहा पाएँ भने मलाई केले खुसी बनाउँछ त? I'm doing acting, भोलि गएर म म्युजिक भिडियो त खेल्छु अभियसली, तर म मुभी नै 3-4 महिना लगाएर म मुभी चाहिँ गर्दिनँ जस्तो लाग्छ मलाई। फर्स्ट थिङ चाहिँ मैले सक्सेसफुल मुभी चाहिँ एउटा मेला भन्ने मुभी चाहिँ अलिकति राम्रो चलेको मेरो सलनसँगको एकदमै लोकप्रिय एज एन एक्टर चाहिँ मान्छेले मलाई चिने तापनि मेरो एउटा एकदमै सुपर डुपर हिट मुभी त छैन।
हो, मेला हो।
नेपालमा हरेकचोटि लगानी गर्ने वातावरण पनि छैन। त्यो भन्दै गर्दा मैले राम्रो स्क्रिप्ट पाउने अलिकति गाह्रो छ। त्यो भएर जबसम्म आउँदैन म गर्दिनँ भन्ने हो। तर अब मैले अर्लियर भनेको हिसाबले मैले म्युजिकै गर्छु। म्युजिकमा चाहिँ मैले आफू पाउँछु भनौँ न। त्यो भएर I think I'll do music। अनि अब एक्टिङ चाहिँ एज पर मेरो म्युजिकले खोज्छ भने चाहिँ आइल do music, के अरे एक्टिङ। अनि नेपाल गइसकेपछि म्युजिक भिडियोहरू चाहिँ गर्छु होला।
यहाँको अनेस्टी मलाई एकदम मन पर्यो।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब संसारलाई ढाँट्न सकिन्छ हेर्नुहोस् होइन, अब ऐनामा आफूले आफूलाई ढाँट्न सकिँदैन। आफ्नो कमजोरी कहाँ छ भन्ने कुरा आफूलाई मात्र थाहा हुन्छ। अनि मलाई आफ्नो कमजोरी भन्नलाई कुनै पनि लाजै लाग्दैन क्या।
यहाँले नेपाली मुभी अहिले धेरै मुभीहरू बनिरहँदा सिफ्टहरू पनि आइरहेछ, कस्तो किसिमको मुभी चल्ने नचल्ने। यहाँको नजरमा चाहिँ कस्तो मुभीहरू बन्नुपर्छ जस्तो लाग्छ अनि के विषयमा चाहिँ बन्यो भने राम्रो हुन्छ जस्तो लाग्छ?
अब एउटा क्लिसे टाइपको मुभिजहरू चाहिँ बन्नु हुँदैन जस्तो लाग्छ क्या। एउटा केटाकेटीको लभ पर्छ, बिचमा भिलेन आउँछ, अनि फाइट पर्छ, लास्टमा उनीहरूको मिलन हुन्छ, and we are too much bored। अहिले तपाईँको जुन यो ओटिटी प्लेटफर्म्सहरू बुम भएको हिसाबले हेर्नुहोस् है, तपाईँको एउटा नर्मल सिरिज यस्तो सस्तो बजेटेड सिरिजहरूले पनि कति राम्रो कथा भन्छ। अनि मान्छेले चाहिँ के भन्छ भने हामीसँग बजेट छैन भन्छ क्या। It's not about budget। तपाईँको मलयालम मुभीमा तपाईँले हेर्नुभयो भने अहिले नेपालको भन्दा पनि कम बजेटमा बनेको मुभिजहरू छ जसले चाहिँ कति राम्रो गरेको छ। तपाईँले स्टोरीमा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या। तपाईँले यदि हलमा पैसा तिरेर हेर्नुहुन्छ भने तपाईँलाई हरेकचोटि सरप्राइजिङ मोमेन्ट्सहरू आउनु पऱ्यो क्या। जब प्रिडिक्ट गर्न सकिन्छ त्यसले तपाईँलाई एक्साइटमेन्टै दिँदैन, त्यो किकै दिँदैन। सो अलिकति नयाँ सोच्नु पऱ्यो, आउट अफ the box सोच्नु पऱ्यो। नयाँ गर्ने बेला छ नि त अहिले। अनि त्यही भन्दै गर्दाखेरि अब अहिलेको अब जेनजीहरू आइरहनु भएको छ यही फिल्डमा। I think अब चाहिँ नयाँ नयाँ मुभिजहरू एकदमै राम्रो हुन्छ नि, हेर्न लायक मुभिजहरू भन्छ। भन्दै गर्दाखेरि छन् फेरि राम्रो राम्रो मुभिजहरू पनि छन्, तर हामीले त्यो एउटा स्टेरियो टाइप र एउटा क्लिसे टाइपको मुभिजहरू चाहिँ धेरै हेरिसक्यौँ नि त।
हो, आइरहेको हुन्छ नि।
अब त्यो भएर अब अलि we need a change जस्तो लाग्छ।
यहाँ लेख्नु पनि हुन्छ नि त, कहिले मुभीको स्टोरी लेख्छु भनेर सोच्नु भएको छ?
मुभी मैले लेखिनँ, मैले स्टोरी चाहिँ आउँछ मेरो दिमागमा। I am not that good in writing। अनि मैले एउटा कुरा के बुझेको छ भने अन्टिल एन्ड अनलेस तपाईँ केही कुरामा बेस्ट हुनुहुन्छ तपाईँ त्यो नगर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ। हामी नेपाली त एकदम मल्टी ट्यालेन्टेड हेर्नुहोस्, हामीलाई सबै कुरा आउँछ।
हजुर।
त्यो भएर भन्दै गर्दाखेरि म सबै कुरा गर्ने विश्वास गर्दिनँ अनि म यो कुराको अगेन्स्ट पनि छु, किनभने आजकलको समयमा नेपालमा चाहिँ each and every one is doing each and everything, master of everything, perfect in none भने जस्तो हुन्छ क्या। सो सबै कुरा गर्नु हुँदैन जस्तो लाग्छ, आफू जे बेस्ट हो। जब मैले भने हजुरलाई एउटा सन्दर्भ जोड्छु, कोभिडमा रियलाइजेसन भएको हो मलाई कि music is my core, I need to do music। म्युजिकले चाहिँ I can really relate with audience भन्ने कुरा। म एक्टिङभन्दा केमा राम्रो छु भन्दा म्युजिक हो, I know this thing। अनि म्युजिसियन मलाई जनताले अप्नाउनु पनि भएको छ, I am really glad। त्यही भएर मैले म्युजिकै गरिरहेको छु।
यहाँ सङ्गीत प्रेमी, यहाँको साङ्गीतिक यात्रातिरै यहाँ प्रसङ्ग मोड्न चाहेँ मैले। यहाँले भर्खरै निकाल्नु भएको धेरै धेरै माया भन्ने गीत आफ्नै युट्युब च्यानलबाट रिलिज गर्नुभएको छ। दर्शक श्रोताको राम्रो रिभ्यू छ, त्यहाँ कमेन्ट हेऱ्यो भने यति राम्रो राम्रो कमेन्टहरू मात्रै छ। म आफै पर्सनली सुन्दाखेरि पनि त्यसको भाव, त्यसको कम्पोजिसन, त्यसको लिरिक्स एकदम मन छुन्छ नि त। यसको बिहाइन्ड the story के हो?
बिहाइन्ड the story मलाई चाहिँ कस्तो लाग्छ भने म्याम, यो कम्पोजिसन भनेको जुन यो कलाकारिता भन्ने जुन छ नि, it can't be studied anywhere, it has no process जस्तो लाग्छ मलाई। एउटा माथिबाट आउँछ जस्तो लाग्छ कि मलाई, भगवान्ले दिएको गिफ्ट हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किनभने म कम्पोजिसन बनाउँछु भनेर लेख्छु, सक्दिनँ, यत्तिकै कहिले गाडी चलाइरहेको छु अथवा कहीँ स्वाट्ट आउँछ क्या, कहिलेकाहीँ तपाईँको कम्पोजिसन सपनामा आउँछ क्या मलाई। सो त्यो भन्दै गर्दा मैले एउटा बिट त्यत्तिकै सुनिरहेको थिएँ। आजकल चाहिँ म गिटारमा भन्दा नि बिटमा गीत लेख्छु।
बिट सुनिरहेको थिएँ अनि त्यहीँबाट आफै धुन आउन थाल्यो क्या, त्यो आफै आउँछ क्या तपाईँको धेरै धेरै माया। अनि त्यसपछि अनि लेख्न थालेको, त्यसको एउटा प्रोसेस नै छैन क्या मेरो पर्टिकुलरली।
यो गीत यहाँले आफै सङ्गीत भर्नु भएको छ, आफैले लेख्नु भएको छ, आफैले गाउनु भएको छ।
हजुर।
दुई लाइन सुनौँ।
दुई लाइन, ओके। सो यसको त दुई तिन थरी छ है। ल ठिक छ, म तपाईँको कोरस चाहिँ सुनाइदिन्छु। धेरै धेरै माया छ मनमा तिम्रो लागि, मेरो अन्तिम इच्छा मानी मैले तिमीलाई नै मागे। धेरै धेरै माया छ मनमा तिम्रो लागि, मेरो अन्तिम इच्छा मानी मैले तिमीलाई नै मागे। घाँस अड्किन्छ सास रोकिन्छ नहुँदा मेरो नजिक, भेट्दा तिमीलाई मात्र लाग्छ सबै कुरा ठिक।
कसैलाई डेडिकेटेड छ यो सङ?
Not particularly, तर अब छैन सर।
यहाँलाई अप्ठ्यारोमा पार्न चाहिनँ मैले। अहिले यहाँ सङ्गीत प्रेमी मान्छेलाई एआईबाट सङ्गीतहरू बनेर गीतहरू निस्किरहँदा, चर्चित हुँदै गर्दा के यसले सङ्गीतकारहरूलाई नकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ उहाँहरूको करियरमा?
अभियसली मलाई पार्छ जस्तो लाग्छ, किनभने इतिहास पल्टाएर हेर्दाखेरि टेक्नोलोजीको दुरुपयोग बढी भएको छ हाम्रो देशमा। हेर्नुहोस्, सदुपयोग गर्नुपर्ने हो हरेक कुराको। हेर्नुहोस् है, म जब कलेज पढिरहेको थिएँ, फर्स्ट फर्स्ट टाइम मोबाइल आएको थियो हात हातमा, त्यति बेला नेपालीले चाहिँ नकारात्मक हिसाबले एमएमएस बनाउन थाले, के के बनाउन थाले, नचाहिने कुरामा चाहिँ बढी युज भइदिन्छ। अहिले एआई पनि त्यही भइरहेको छ। हेर्नुहोस्, तपाईँले टिकटक पल्टाउनु भयो भने तपाईँ what is real, what is unreal, you don't know. अनि तर एआई बनेको चाहिँ तपाईँको मान्छेलाई झन् सजिलो होस्, किनभने ह्युमन माइन्डले कति सोच्न सक्छ र होइन। यदि if you want to go out of box, सजिलो एउटा कम समयमा गर्नको लागि आएको हो, आएको होइन पहिलेदेखि थियो एआई चाहिँ, अहिले चाहिँ अब बुम भएको हो अझै। अनि तर अब मान्छेले मिसयुज गर्न थालिसके अब। त्यही भएर अब जस्तै अहिले मैले तपाईँलाई नयाँ कम्पोजिसन यहाँ सुनाइदिएँ, कसैलाई मन पऱ्यो भने त्यही तानेर एउटा नयाँ गीत बनिसकेको हुन्छ। सो दुरुपयोग चाहिँ अलिकति बढी हुने,
त्यो कसैबाट कसैको कला क्रिएटिभिटीलाई नै लियो त्यसले।
त्यो पनि गर्न सक्छ नि त मान्छेले, people are doing it है। त्यो भएर कम्पोजिसन एकैचोटि नयाँ कम्पोजिसन त कसैलाई अहिलेको समयमा सुनाउनु पनि हुँदैन, मान्छेले धेरै दुरुपयोग गरेको छन्। ह्याभिङ सेड that, positive पक्ष पनि छ, मान्छेले राम्रोसँग युज गरेर they are making good earning पनि AI through. So all I request is एआईलाई राम्रोसँग सदुपयोग गरिदिनुहोस्। नियर फ्युचरमा हामीले पनि गर्नुपर्ने बाध्यता आउँछ अभियसली पनि, आउँदै आउँदैन। I won't be using AI in my music composition. आज भन्दै गर्दा हजुरलाई एउटा कुरा भनिदिन्छु, एआई मैले युज गरिसकेको छु धेरै धेरैमा। I wanna, I wanna, I wanna be with you, I wanna भन्ने लाइन छ है, त्यो एआईले गाएको।
पत्तै लाउन सक्दैन नि।
सो या त्यो मेरो भोकलकै कपी गरेर त्यसपछि अनि एआईले गाएको त्यो पर्टिकुलर पार्ट चाहिँ। अनि कतिवटा ब्याकिङ भोकल्सहरू यस्तो यस्तो भोकल्सहरू चाहिँ सबै एआई हो।
ए,
तर भन्दै गर्दा कम्पोजिसन चाहिँ अब एआईले कम्पोज गर्ने गीत र एउटा ह्युमेनले कम्पोज गर्ने गीत त एकदम फरक हुन्छ। ह्युमेन अभियसली अब एउटा मान्छेले त मनबाट गर्छ नि त, एआईको मन चाहिँ छैन, दिमाग छ, मन छैन।
फिलै फरक भइहाल्छ नि। त्यही त हो। यहाँले आफ्नो बुबा गुमाउनु भएको छ, यहाँले आफ्नो बुबालाई डेडिकेट गरेर एउटा गीत पनि एकदम भावुक गीत आफ्नै युट्युब च्यानलमा पनि रिलिज गर्नुभएको छ। कहिलेकाहीँ यसो जिन्दगी सम्झिँदाखेरि के जिन्दगी के नै रहेछ र जस्तो लाग्छ नि त होइन। आफूलाई माया गर्ने मान्छे, आफूले माया गर्ने मान्छे बिचमा चटक्कै डिसएपियर हुँदा, हराउँदा अब मन धड्कन सास सबै रोकिन्छ नि होइन। How has life changed since after passing of dad?
It has changed me ma'am, एकदमै चेन्ज गरेछ मलाई। I am a different person now. दुईवटा कुराले चेन्ज गरेछ। One is my father demise, second is अस्ट्रेलियाको जर्नी। लाइफलाई यति बुझी जस्तो लाग्छ। I am not materialistic अहिलेको समयमा हेर्नुहोस्, किनभने मैले आफ्नो ड्याडीलाई सानैदेखि हुर्काएको बढाएको, he was always my role model होइन, he was my hero. उहाँलाई पशुपतिमा जल्दै गर्दा खुट्टा एक ठाउँमा झरेको छ, मासुहरू छर्लङ बर्लङ भएको मैले देखेको छु। म नियरली पशुपतिमा रुँदै रोइनँ, I don't know म किन रोइनँ। घर गएर रोएको रोइ गरेँ कति एक दुई वर्ष I was into depression. त्यो दिन म रुँदै रोइनँ। मैले अचम्म मेरो दिमागले त्यो सोच्ने प्रोसेस गर्नै सकेन के भयो, किनकि हिजोसम्म 5 मिनट अगाडि मैले स्वर सुनिरहेको छु अनि त्यसपछि मैले बुझेँ क्या, किनभने all these years he struggle so hard, काठमाडौँमा जेरोबाट स्टार्ट गरेर चार पाँचवटा घर बनाउनु भयो, गाडी, मैले यति राम्रो लाइफ देखेको छु ड्याडले गरेर।
Process गर्न सकेन त।
तर एट the and एउटा राम्रो निन्द्रा उहाँ सुत्नु भएन होला क्या। That's what it bothers me सधैँ। त्यो भएर म कहिले पनि ड्याडीले गरेको, I won't say it's a mistake, he did it for the family, तर म त्यतातिर चाहिँ जाँदिनँ। म एकदमै मेटेरियलाइज लाइफको लागि चाहिँ आफ्नो जिन्दगी खर्चिँदिनँ। भनेको तात्पर्य म नेपाल गएर 10 तला घर बनाउँछु, म भाटभटेनी जस्तो, किनभने मेरो ड्याडीले भाटभटेनी आयो भने भाटभटेनी जस्तो घर बनाउँछु, त्यस्तो क्या। ड्याडीको सोच चाहिँ ठुलो ठुलो हुँदै गयो क्या। त्यो कुराले धेरै प्रेसराइज हुनुभयो नि त अब होइन। तर त्यो त अब उहाँले लाभ लिनै सक्नु भएन क्या। He died at the early age of 48, he was so young. त्यो भएर म चाहिँ I'm not going to do that.
It's very
मेरो सानो एउटा रुम होस्, I'll be much more happy. किनभने मलाई भगवान्ले बनाएको किनभने मैले बुझिसकेँ, भगवान्ले मलाई बनाउनु भएको कारणले त सङ्गीत गर, त्यत्तिकै चाहिँ नबितै। त्यत्तिकै जस्तै मलाई कस्तो लाग्छ भने म त्यत्तिकै मरेर गएँ भने भगवान्ले मलाई एक झापड हान्नुहुन्छ जस्तो लाग्छ। किनभने ट्यालेन्ट त कहाँ सबैलाई दिन्छ त हजुर। भोलि गएर तपाईँले बिबिए गर्नुहोस्, एमबिए गर्नुहोस्, you can be a businessman, can you be an artist? That's what artist want क्या। आर्टिस्टले सधैँ कहिले पनि, मैले जब तपाईँको स्टार्ट गरेँ यो जर्नी, मैले कहिले पनि पैसाको लागि गरिनँ नि त, किनभने आर्ट कसैले पनि पैसाको लागि गर्दैन। सो ह्याभिङ सेड अब ड्याडीको त्यो डिमाइसबाट चाहिँ I'm so much change होइन। म एकदमै इम्प्लेकेबल पनि भएको छु, अलिकति स्ट्रङ भएको छु। अनि मलाई सानोतिनो कुराहरूले केही पनि असर गर्दैन अहिलेको समयमा। अनि it has change me a lot र मेरो लाइफको पर्सपेक्टिभै चेन्ज भएको छ।
यहाँले अघि भन्नुभयो म ओसो पनि धेरै जान्छु होइन, अब म ओसो जान चाहिँ मन अशान्त हुँदा जानुहुन्छ कि यत्तिकै पनि त्यहाँ गएर यहाँलाई त्यहाँको इन्भाइरोमेन्टले यहाँलाई इन्फ्लुएन्स गर्ने हो, एट्र्याक्ट गर्ने हो कि कहिलेकाहीँ मनमा अब बुबा गुमाउँदाको पीडा आफ्नो ठाउँमा छ होला, अब मम्मीको जिम्मेवारी छ, लाइफ आफ्नो छँदैछ, करियर बनाउनु छ, कहिले हतोत्साहित हुनुहुन्छ र जानुहुन्छ कि के कस्तो सोचाइहरू आउँछ र जानुहुन्छ?
ओसोसँगको सम्बन्ध चाहिँ हजुर कस्तो छ भने मेरो, म ओसो उहाँ रन्जिसजीलाई चाहिँ होइन, रन्जिसजी भन्नु मिल्छ मिल्दैन, तर उहाँलाई चाहिँ मैले गड कहिले मानिनँ, किनभने उहाँले आफूले आफूलाई नै गड डजन्ट एक्जिस्ट भनेर भन्नुहुन्छ है। मलाई उहाँको फिलोसफिजहरू पर्टिकुलर कुनै कुनै फिलोसफिजहरू चाहिँ एकदम मन पर्थ्यो कि उहाँले भनेका कुराहरू। अनि त्यसपछि म एकदमै डाउन हुँदै जान्छु। We are a selfish human being, हामी हुन्छ नि एकदम दुःख पर्दा मात्र भगवान्लाई सम्झिन्छौँ भने जस्तो। म एकदम खुसी हुँदाखेरि, एभ्रिथिङ राइट हुँदाखेरि हार्डली गएँ होला, तर I think I will correct that. म भोलि गएर यो कुरा करेक्ट गर्छु। तर ओसो चाहिँ म हुन पनि हो एकदमै डिप्रेस भएको बेला मात्र गएको छु।
I think गाह्रो पर्दै त सम्झिने हो, गाह्रो पर्दै त सहयोग खोज्दै हिँड्ने हो नि त हामी। सबै एभ्रिथिङ लाइफमा केही प्रब्लमै भइरहेको छैन, यो गोइङ स्मुथली भनेपछि त त्यहीमा इन्गेज भइरहनुहुन्छ नि त आफू होइन?
त्यो त हो, तर nowadays I started thanking God each and every night that I sleep and tomorrow I wake up, it's a beautiful morning.
त्यही त,
मलाई एक दिन अझै दिनुभयो, किनभने मान्छे चिनेका मान्छेहरू ठाउँको ठाउँ मरेको देखेको छु हेर्नुहोस्, right.
त्यही त। Just to wake up is a blessing next morning.
So मलाई चाहिँ कस्तो लाग्छ भने मर्नु कति नेगेटिभ सुन्छ नि, मलाई सबैभन्दा पोजिटिभ वर्ड जस्तो लाग्छ। मर्नुपर्छ है, एक दिन मर्नुपर्छ भन्ने कुराले तपाईँलाई यति इनर्जाइज गर्छ नि, because there is no tomorrow. म भोलिको लागि बाँच्दै बाँच्दिनँ हेर्नुहोस् भन्दै गर्दाखेरि अब म सेभिङ गर्दिनँ यताउति यस्तो चाहिँ होइन, तर म भोलिको लागि बाँच्दिनँ, मलाई लाग्दैन भोलि छ, इच एन्ड एभ्रिथिङ आज छ, टुडे it exist. यदि मलाई केही गर्नु छ, सपोज मलाई केही खानु छ, सपोज फर एन इक्जाम्पल मलाई आज एउटा कुरा खानु छ, it will cost me around $20-25 अथवा $50। म सोच्दिनँ कि म एक हप्तापछि खान्छु। यदि मेरो ब्याङ्कमा पैसा छ, म अहिलेको अहिले जान्छु, अहिलेको अहिले खान्छु हेर्नु, किनकि त्यसकै लागि मैले काम गरिरहेको छु। म त्यो कुराहरूलाई भोलि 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 भन्दै जाँदा भोलि म हुन्छु हुँदिनँ थाहा छैन।
यहाँलाई मर्नसँग डर लाग्छ?
मर्नसँग डर लाग्छ मलाई, नलाग्ने चाहिँ होइन। I don't want to die, किनभने I have lot more to achieve नि त, त्यो कुराले हो। अब मर्नु is a peace, that's a beautiful thing पनि जस्तो लाग्छ, because जन्मिने बित्तिकै सबैलाई थाहा थियो मर्छ भनेर, तर अचिभ गर्न बाँकी छ।
हो।
अनि म यदि चाँडै मऱ्यो भने होइन, मेरो फ्यामिली जो मसँग डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरूको के हुन्छ भन्ने मात्र डर हो, त्यो हिसाबले हो।
अहिले मेरो 18 महिनाको बच्चा छ, यहाँलाई भने मैले, मलाई कहिले मर्नसँग डर लाग्दैन थियो।
होइन, जहिले मेरो बच्चा भइसकेपछि मलाई म मर्न चाहन्न अहिले, होइन, म उसलाई एउटा लाइफ दिन चाहन्छु, उसलाई म 24-25 वर्षको बनाएर आफ्नो लाइफ सम्हाल्न सक्ने बनाएर मात्रै म मर्नु पऱ्यो भने त्यसपछि मर्छु भन्ने जस्तो सोचाइहरू आउँदो रहेछ।
अब लाग्छ। राइट,
किनभने यो पर्पोज इन your life, जस्तै यहाँको लागि आमा हुनुहुन्छ होइन, अनि होइन, त्यही त।
हो।
यहाँलाई अर्को एउटा कुराले पनि म यहाँलाई एकदमै धेरै सम्मान गर्छु, त्यो प्रसङ्ग जोड्नु चाहेँ। नाम लिँदिनँ, नाम लिन पनि जरुरी छ जस्तो लाग्दैन, सबैले बुझ्नुहुन्छ, मैले प्रसङ्ग उठाउँदै बुझ्नुहुन्छ। हाम्रो समाज कस्तो छ भनेपछि छोरी मान्छेलाई जज गर्न र छोरी मान्छेलाई तल पार्न कति पनि समय लगाउँदैन। कुनै बेलामा एउटा यस्तो विचलित चेलीलाई यहाँले अगाडि आएर साथ गरेर आत्तिएको बेलामा जुन हौसला यहाँले दिनुभयो, एउटा सपोर्ट पब्लिकली आएर दिनुभएको सपोर्ट यहाँले त्यो एउटा नारीलाई गर्नुभएको सम्मानले गर्दा पनि यहाँप्रति एकदमै धेरै सम्मान जागेर आउँछ। यो मित्रताको सानो स्टोरी चाहिँ हामीले सुन्नुपर्छ।
First of all, thank you very much. हजुरले सम्मान भन्ने वर्ड युज गर्नुभयो होइन। अब I don't know if I deserve it, तर नाम त अब अभियसली मान्छेलाई अवगतै छ, सी समीक्षा अधिकारी होइन। उहाँलाई मैले त्यस्तो बेलामा भेटेको थिएँ जब she was so much into depression, अनि उहाँले एउटा नयाँ होपै देखिरहनु भएको थिएन। सो मान्छेले एउटा फोटो खिचाउँदा पनि नखिचाउने टाइप उहाँको त्यो फेज मैले देखेको छु। अनि त्यति बेला मलाई आफै फिल भयो, I need to support this person. अब पहिला चाहिँ यस्तो भन्दै गर्दाखेरि म उहाँ जुन त्यो भयो नि, म अर्को पार्टीसँग पनि साथी नै हो नि, because we are a contemporary, we work in the industry. So कथाहरू सुन्दै गर्दाखेरि भोलि उहाँको कथा सुन्दाखेरि चाहिँ मैले छुट्याउन सकेँ भनौँ न, को राइट को रङ हो। त्यसपछि I totally started supporting her. त्योभन्दा अगाडि म पनि काइन्ड अफ डिलेमामा थिएँ, what is going on, because मान्छेलाई नचिनिकन अब how can I even जज। त्यसपछि जब मैले उसको कथा सुनेर अनि जुन हिसाबको उसको आँट र साहस छ हेर्नुहोस्, त्यो आँट र साहस ममा पनि छैन।
He's one hell of a brave girl.
I think she is only 22, 23. हेर्नुहोस्, उसले मेरो मभन्दा धेरै लाइफ बुझेको छ अनि she knows. मलाई सबैभन्दा हजुरलाई एउटा कुरो भनिदिन्छ है, उहाँ जब अस्ट्रेलिया आउनुभयो, अस्ट्रेलियामा उहाँको प्रोग्राम थियो, त्यति बेला नै हाम्रो भेट भएको थियो। अनि त्यति बेला टिकटकहरू त्यही त्यही फेमस भएको हो है। त्यति बेला उहाँलाई यहीँ पनि इन्फ्लुएन्स गर्यो मान्छेहरूले, इन्फ्लुएन्स गर्नुभयो फर समथिङ गुड कि तिमी यहीँ बस, अब तिम्रो लागि केही पनि छैन। त्यति बेला चाहिँ मलाई लाग्छ उहाँले कामहरू दिन छोडिसकेको थियो उहाँलाई मान्छेहरूले, बलेको आगो ताप्ने हेर्नुहोस्। अनि त्यति बेला तर उहाँले एउटा भनेको कुरा मलाई अहिले पनि याद छैन, मेरो छ। I was totally surprise. हेर्नुहोस्, नेपालमा कुनै पनि मान्छे कन्ट्रोभर्सी आउने बित्तिकै काम पाउनु छोड्छ, that's a bitter truth. इतिहास पल्टाएर हेर्नुहोस्। तर उसले केही पनि नहुँदा, मेरो केही पनि छैन भनेर थाहा छ, तर होइन, I'll go back to Nepal, मेरो फेरि हुन्छ। सोच्नुहोस्, फेरि त्यो बिचमा के के भइसक्यो। मैले आफैले हुँदैन, किनभने I have seen कलाकारिता, किनभने I have work in this industry, हुँदैन भनेर भनेको थिएँ कि। अनि तर सी प्रुभड it क्या। म अहिले पनि सरप्राइज हुन्छु कि त्यो इन्थुजियाजम कसरी आयो होला एउटा त्यो सानो मान्छेमा चाहिँ कि म गर्न सक्छु। अनि उसलाई हेरेर त्यो भएर मान्छेहरूले सिक्नुपर्छ क्या। अनि हाम्रो कहिलेकाहीँ कुरा हुन्छ, अहिले कोही कोही मान्छेहरूलाई ब्याकल्यासेस हुँदाखेरि they come into media and they cry. अनि म त्यति बेला नि समीक्षालाई सोध्छु, समीक्षाको त 5% पनि गाली खाएको छैन भने people started crying, right?
Still can't cope, होइन?
People started crying. Maybe उहाँहरूले सम्झिनुहुन्छ होला उहाँलाई, समीक्षाले कसरी सह्यो होला भनेर। अहिलेको मान्छेलाई त्यही हुन्छ क्या, समीक्षाले कसरी सह्यो। मलाई पाँचवटा नराम्रो कमेन्ट आउँदाखेरि मलाई रातभरि निन्द्रा लागेको छैन। अनि उसले त आजै पनि अहिलेसम्म नि उसलाई नराम्रो कमेन्टहरू आउँछ। सो एउटा नेक्स्ट लेभलको साहसी मान्छे हेर्नुहोस् है। अनि उसलाई हेरेर पनि म धेरै कुरामा मोटिभेटेड चाहिँ हुन्छु कि आउँछ, एक दिन आउँछ, एक दिन राम्रो आउँछ भन्ने जुन होप छ नि, होप चाहिँ कहिले लुज गर्नु हुँदैन भनेको एउटा मभन्दा धेरै कम उमेरको मान्छेले मलाई सिकाइदियो भनौँ।
कस्तो भावुक भएँ म। अब यो सबै प्रसङ्ग रोकेर मैले यहाँलाई अस्ट्रेलिया आउँदै गर्दाखेरि पहिलो दिन कसरी सम्झिनुहुन्छ भनेर सोध्नु चाहेँ।
म चाहिँ I think it will be my first time speaking in the interview, because म आफ्नो एकदमै भल्नरेबल पार्ट्सहरू चाहिँ म देखाउन खोज्दिनँ मिडियामा हेर्नुहोस्, किनभने मान्छेलाई जब दुःख पऱ्यो भन्छ त्यति बेलै मान्छे झन् टाढा आउने हो, यो समाज त्यस्तो छ। त्यो भएर म आफू कमजोर छु भनेर कसैलाई देखाउँदिनँ। तर म अस्ट्रेलिया किन आएँ भने धेरैलाई प्रसङ्ग थियो भनौँ, प्रश्नहरू थियो होइन। म आएको कारणले I lost everything in Nepal. I had no hope. ममा समीक्षा अधिकारी जतिको इन्थुजियाजम थिएन भनौँ न, किनभने मसँग रेस्पोन्सिबिलिटी थियो फ्यामिलीको। I lost my father, I lost each and everything, घर, गाडी, करोडौँको business. I was into road, my family was into road. अनि सबैभन्दा दुःखको कुरा, my father actually committed suicide. That is the guilt, that is the regret I have to live my entire life. मैले फ्युचरै देख्न सकिनँ। I was so much into depression किनकि he was everything. अनि त्यसपछि धेरैजनासँग सल्लाह मागेँ, हेल्प मागेँ, and nobody help me in any ways. त्यसपछि मान्छेहरूप्रति मलाई त्यो माया र सद्भावहरू पनि घट्दै गयो। अनि त्यसपछि अनि यहाँ अस्ट्रेलियाको दाईहरूले एउटा प्रोग्राम गरिदिनु भयो, उहाँहरूले मलाई बोलाउनु भयो। अनि स्पेसली मनोज दाईले हो मलाई हेल्प गर्नुभएको यहाँ आउनलाई। क्यानाडाको दाईहरू पनि हुनुहुन्थ्यो, तर मैले चाहिँ choose Australia for good reasons. अनि केही पनि नभएरै आएको मसँग। हेर्नुहोस्, यदि मसँग अलिकति बिजनेस गर्ने मात्र पनि पैसा नेपालमा बाँकी थियो अथवा थियो भने I won't blame my dad. थियो भने चाहिँ म नेपालमै बस्थेँ फेरि। म अझै पनि मेरो नेपाली दाजुभाइहरूलाई के भन्छु भने, if you have 50 lakhs, if you have 1 crore in your pocket, don't come here. विदेश आउनु भनेको अन्त्यमा राख्नुहोस्, मर्नुभन्दा जहिले बौलाउनु जाति हो। नमर्नुहोस्। यदि त्यस्तो सिचुएसन आयो तपाईँको नेपालमा जहाँ तपाईँ मर्ने कि के गर्ने भन्ने छ भने चाहिँ बौलाउनको लागि विदेश आउनुहोस्। केही बेर बौलाइन्छ हेर्नुहोस् यहाँ, the struggle is real. नत्र भए यदि तपाईँले राम्रो एउटा बिजनेस, किनभने जागिर खाएर अलिक गाह्रो छ नेपालमा, I can tell that. अनि तपाईँ एउटा राम्रो सानो बिजनेस गरेर पनि अडिग रहन सक्नुहुन्छ भने चाहिँ नेपालमै बस्नुहोस्। That's what I want. अनि मेरो अस्ट्रेलिया आउनुको रिजनै त्यही हो र म यहाँ आएँ अनि I can say it's a beautiful country, but मेरो मन सधैँ नेपालमा छ।
पहिलो जब?
पहिलो जब चाहिँ I can tell you, मलाई एउटा दाइले लगाइदिनु भएको थियो वेयर हाउसमा। अनि वेयर हाउसमा चाहिँ एक्साइटेड थिएँ क्या, oh my god, I try something new भनेर। तर मलाई त जेल जस्तो लाग्यो। I was so much depressed त्यो ठाउँ देख्ने बित्तिकै। अनि I thought to myself, I asked to myself that I'm not going to do this. त्यसपछि I got lucky भनौँ, मैले त्यसपछि कन्सल्टेन्सीमा काम पाएँ, स्टडी वाइजमा काम पाएँ, अनि रेस्ट is अवगतै छ सबैलाई।
अहिले पनि कन्सल्टेन्सीमै काम गर्नुहुन्छ। पहिलो कमाइ?
वा, पहिलो कमाइ नै तपाईँको यहाँ त यस्तै हो, 5 दिन काम गर्ने बित्तिकै everyone can earn around $900 to $1,000, weekly $1,000।
Okay, पहिलो
पहिलो कमाइ, ओ सरी, अस्ट्रेलियाको सोध्नु भयो कि नेपालमा?
यहाँको पहिलो कमाइ।
ओके, $1,000।
पहिलो साथी?
पहिलो साथी मेरो त जिन्दगीमा पहिलो स्कुलको साथीहरू थिए मेरो, तर I don't know what was the reason, अहिले पनि बोलचाल हुन्छ तर त्यस्तो घुलमिल्न सकिएन, सँगै बन्न सकिएन। तर साथी भन्नुपर्दा चाहिँ एउटा साथीको वर्ड चाहिँ म सलोनलाई नै भन्न चाहन्छु। I think
यो अस्ट्रेलियामा आएर बनाउनु भएको पहिलो साथी भन्नु।
मैले साथी बनाएको छैन म्याम, मैले सलोन पछि कोही पनि साथी बनाएको छैन। It's not कि I don't like it, is the thing is I have a trust issue with people, अनि I don't want to make more friends. साथी भन्नेको मतलब बोलचाल म मेरो सबैजनासँग छ, भेटघाट छ, I can party with them, तर when I'm in a vulnerable state म आफ्नो कुराहरू, आफ्नो पर्सनल कुराहरू भन्छु न, I want is the only one and only Salon Basnet. त। अहिले यो तपाईँले भन्दै गर्दा यो धेरै धेरै भन्ने गीत छ नि, त्यसमा पनि फर्स्ट मैले उसलाई नै सुनाउने हो गीत, अनि उसले त्यो लिरिकली करेक्ट पनि गरेको छ कति ठाउँमा।
हजुर।
So he is my friend. अनि हाम्रो ग्रुप छ फेरि नेपालमा, उहाँहरूलाई चित्त दुख्ला, तर मेरो बेस्ट फ्रेन्ड चाहिँ सलोन हो।
अस्ट्रेलियामा यहाँलाई साथ दिने पहिलो व्यक्ति, साथी नबनाए पनि?
मनोज अधिकारी, मनोज दाई हुनुहुन्थ्यो, उहाँले नै अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। He did a lot to me. अनि अस्ट्रेलियाको जर्नीमा बिचमा हाम्रो रकडेलको सुरज दाई, I have to remember lots of people, त अब कहिलेकाहीँ नाम नलिँदा नि मलाई धेरै गाह्रो परेको छ। सो सानो समयमा सुरज दाई हुनुहुन्छ, I think Raman दाई पनि he really supported me, Sushant दाई is also an actor. अहिलेको समयमा I can only remember this names.
अब यहाँले अहिलेसम्म सृजना गर्नुभएका आफ्ना सृजनाहरूमध्ये यहाँलाई एकदमै मन छुने र एकदमै मन परेको सृजना कुन?
अहिलेको यो धेरै धेरै माया भन्ने छ नि, मलाई एकदमै मनपर्छ भनौँ न। किनभने स्टार्टिङ तपाईँले सुन्नुहुन्छ भने तारादेवी टाइपको 90s भन्दा अगाडिको त्यो जुन रेडियोमा बज्ने टाइपको के लायो माया के लायो भन्दै गएको छ। Then एउटा इङ्ग्लिस पार्ट आउँछ, त्यसपछि एउटा आरएनबी पार्ट्स आउँछ, बिचमा सुदूरपश्चिमेली पार्ट आउँछ। कम्पोजिसनको हिसाबले र अलिकति ट्राइङ समथिङ न्यूको हिसाबले धेरै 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 नै माथि छ, जुन चाहिँ स्टिरियोटाइपै चेन्ज गर्छ जस्तो लाग्छ, त्यो क्लिसे टाइपको छैन यो चाहिँ। अनि रियली टच माइसेल्फ, टच चाहिँ मलाई सेन्टिमेन्टल गीतले मात्र गर्छ। अनि सेन्टिमेन्टलमा अस्ति भर्खर रिलिज गरेको थिएँ मैले एउटा जानी मायालु जाऊ भन्ने गीत, त्यो चाहिँ मेरो एकदमै जिन्दगीको राम्रो कम्पोजिसन जस्तो लाग्छ। धेरै मान्छेहरूले टिकटकमा चाहिँ मन पराउनु भएको छ त्यो गीतलाई। अनि तर एकदमै I should be proud of, I think अझै बनाउनै बाँकी छ।
यहाँले अहिले भर्खरै दर्शकले एकदमै रुचाउनु भएको गीत, एकदमै धेरै टिकटक बनेको गीत, राम्रो रिभ्यू पाएको गीत, तिम्रो मनको तार, जोडियो मनको तार, यो मनको तार, भएकै भुलेर मैले यो गीत पनि एकदम राम्रो छ।
तिमीले रेट्यौ मनको तार,
यहाँ दुई लाइन गाइदिनुहुन्छ हामीलाई।
त्योभन्दा नि अर्को लाइन छ क्या, रङ्ग मायाको खोली मायामा साथै रङ्ग घोली, माया यसरी नि हुँदो रहेछ बोल्दैन बोली, तिमीले रेट्यौ मनको तार बज्यो धुन यो बारम्बार, सातौँ जन्म मेरै हुनु है तिमीलाई खबरदार, म त तिमीमै भुतुक्क बस्थ्यौ मनमै सुटुक्क, तिमी मेरै हुनुपर्छ पुरा हुन जीवनको अर्थ प्रिय। यति
यस्तो ट्यालेन्टेड मान्छे नेपाल नै जानुपर्छ, नेपालमै बस्नुपर्छ, मलाई पनि त्यस्तै लाग्छ। किनभने अस्ट्रेलियामा हामीले लाइफ देखेका छौँ नि त, यहाँ पोसिबल छैन। मन्डे टु फ्राइडे काम गर्नै पर्यो, आफ्नो अर्निङ ल्याउनै पर्यो, जीवन पार्जन गर्नै पर्यो, फुल टाइम आफ्नो क्रिएटिभिटीलाई दिन्छु भन्न पनि गाह्रो छ।
पर्यो।
यहाँले जे सोच्नु भएको छ एकदम राम्रो सोच्नु भएको छ। यहाँलाई आगामी दिनको लागि पनि एकदमै यहाँको करियरको सफलताको शुभकामना अहिले नै दिन चाहन्छु। यहाँ अस्ट्रेलिया मैले 3 वर्ष बस्दै गर्दाखेरि यहाँका एक्सपिरियन्सेसहरूलाई हेर्दै गर्दा, जान्दै गर्दा, यहाँको रहनसहन भोगाइहरू हेर्दै जाँदाखेरि यहाँले एउटा समस्या के देख्नुहुन्छ नेपाली समाजमा?
नेपाली समाजमा नेपाली नै हो problem. We as a Nepali people हामी कति प्राउड हुन्छौँ हामी यहाँ नेपाली देख्दाखेरि। I live in Hurstville जहाँ we can see so much of Nepalese people जो चाहिँ मसँग चिनजान छैन, maybe they can be helpful to me. तर यहाँ चाहिँ मलाई कस्तो नराम्रो लाग्छ क्या, त्यो नेपाली कम्युनिटी नै नेपाली कम्युनिटीकै मान्छेहरूलाई चाहिँ सपोर्ट नगर्ने टाइपको मैले चाहिँ धेरै पाएको छु, खुट्टा तान्ने पाएको छु। अनि यदि अब तपाईँलाई हजुरलाई थाहा छ, तपाईँ हजुर 10-12 वर्ष यहाँ बसिसक्नु भएको छ भने पनि भर्खरै आएको स्टुडेन्टले एक वर्षमा 10 वर्ष बसेको मान्छेलाई नै जितेर पनि गर्न सक्छ नि त। यो त्यस्तो देश हो with lots of opportunity.
हो।
So उहाँहरूलाई एउटा कस्तो त्यो हुँदो रहेछ क्या, कसरी आयो काइन्ड अफ क्या, हामी यति मेहनत गरेर आएको अथवा के वाट्सोएभर। अब जस्तै मेरै कुरा मेरै पार्टमा पनि I came here as an artist, not to deny that fact. म स्टुडेन्ट बनेर त आएको होइन, मैले लिगली भिजा चेन्ज गरेको हो। I am staying in Australia legally, तर यहाँ बस्ने दिग्गज 3-4 जना मान्छेहरूलाई चाहिँ प्रब्लम हुने क्या, किन आयो त आमेश होइन। अब म I'm a genuine artist, म नेपालको आर्टिस्ट हो, म आर्टिस्ट हो, यहाँ प्रोग्रामै गर्न आएँ। मलाई अस्ट्रेलिया राम्रो लाग्यो, बस्न मन लाग्यो केही बेर भने अस्ट्रेलियाले दिएको फेसिलिटीलाई नै युज गरेर I did this. अस्ट्रेलियालाई प्रब्लम छैन, हेर्नुहोस्, अस्ट्रेलियाको पिएमलाई प्रब्लम छैन, यहाँको 2-3 जना पत्रकारलाई प्रब्लम छ, अनि यहाँ बस्ने मान्छेहरूलाई प्रब्लम छ। त्यो भनेको के हो?
किन आमेश बस्यो, कसरी बस्यो भनेर धेरैजना।
आमेश मात्र होइन, लगायत धेरैजना मान्छेहरू, बुझ्नुभयो नि, जुन चाहिँ आर्टिस्टहरू चाहिँ कोही कोही आउँदाखेरि सबैलाई पहिले प्रश्न कि कसरी आयो, किनभने अब एज एन एक्टर त हाम्रो प्रिभिलेज हो नि त, we can travel to different countries. भोलि if I apply for US मेरो पनि इजी भिजा लाग्छ, because आर्टिस्टलाई त त्यो रेस्पेक्ट छ विदेशमा। अनि उहाँहरू त अब धेरै पैसा लगानी गरेर आउनुहुन्छ, त्यो भएर पनि हुनसक्छ एउटा त्यो काइन्ड अफ जेलसी अनि त्यो सपोर्ट नगर्ने र ब्याक बाइटिङ गर्ने त्यस्तो धेरै पाउँछु। र म अस्ट्रेलिया आउँदाखेरि म सलिनाकोमा एक महिना बसेको थिएँ। उसले भनेको पावरफुल वर्ड is like धेरैजनाको सङ्गत नगर्नु भनेर भन्थ्यो।
And that is so powerful. धेरैजनाको सङ्गत गर्नु is the worst thing you can do here in Australia. आफ्नो काम गर्ने, दुई तिनजना आफ्नो सर्कल राम्रो साथी बनाउने, which gives you positivity. अब आज म यहाँ आएँ, हजुरको ठाउँबाट छिरेँ, म छिर्ने बित्तिकै I can sense that positivity. भोलिको समयमा म चिया खान मात्र नै आउन सक्छु, यो ठाउँ यति राम्रो लाग्यो मलाई। अनि हजुर कति पोजिटिभ हुनुहुन्छ होइन, हाम्रो कृष्ण सर कति पोजिटिभ हुनुहुन्छ। अब I really like त्यो पोजिटिभिटी क्या। हामी बसेर कुरा गर्दाखेरि कहिले पनि अरूको बारेमा नेगेटिभ कुराहरू नहोस्, मलाई चाहिँ त्यस्तो मनपर्छ। अनि एउटा यो नेपालीले नेपालीलाई नै सपोर्ट नगर्ने कुरा चाहिँ एकदमै मलाई मन पर्दैन। र मैले कन्सल्टेन्सीमा काम गर्दै आउँदा पनि नेपाली म्यानेजरले चाहिँ हजुरको नेपालीलाई नै एकदम धेरै पेलाउने यो कुरा त अवगतै छ धेरैलाई। सो यो कुरा एकदम प्रब्लम छ। I don't know why it's happening.
यो चेन्ज हुनुपर्छ।
We should be really supportive to each other जस्तो लाग्छ, but that is not the case.
यहाँ अस्ट्रेलियामा स्टेज सोजहरू पनि गरिरहनु भएको छ, कस्तो एक्सपिरियन्स, कति फरक हुँदो रहेछ नेपाल र यहाँको स्टेज सो पर्फर्मेन्सेसहरू?
वर्स्ट.
हो?
मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, I won't do it. अस्ति त अब त्यो मेरै दाईहरूले गरिरहनु भएको थियो होइन, त्यो भएर मैले गर्नै पर्ने भएर, किनभने म तपाईँलाई अस्ट्रेलियामा यहाँ आउँदाखेरि मैले फर्स्ट प्रोग्राम गरेपछिको अर्को एउटा प्रोग्राम थियो। म एक दुई महिना भएको थिएन बसेको, उनीहरूलाई थाहा पनि थिएन म बस्छु कि बस्दिनँ भनेर, त्यो त मभित्र थियो। तर they started मलाई डोमिनेट गरेर लोकल आर्टिस्ट हो यो यताउति भनेर माइकमा एनाउन्स गरेर they used to call me.
अच्छा।
अनि I straightly went off. अनि मैले सोधेँ, how come you call me local? I can be local यदि म यहाँबाट चिनेको भए, म अस्ट्रेलियाले मलाई चिनाएको हो। यदि आमेश भण्डारीलाई धेरैजना आर्टिस्टहरूलाई अस्ट्रेलियाबाट चिनेको छ नि त, म यहीँ धेरै वर्ष बसेर म यहीँबाट कर्म गरेर यहीँबाट नाम कमाएको भए you could have call me a local artist, but I am the one. मैले जुन काम नेपालमा गरेँ, नेपालबाट काम गरेर नाम भएर चाहिँ म यहाँ आएको हो। अनि how can you call me dominate? कि त तपाईँले यो रिटर्न लिनुहोस्, otherwise I am not going to perform भनेर त्यतिसम्म नि भएको।
ए।
अनि अस्तिको त्यो तपाईँको होलीको मेलामा पनि जब अडियन्सले अल्पविराम होइन भने त्यो लाइन गाऊ गाऊ त्यो गीत गाऊ भनेर अडियन्सले भनिरहेछ, अब पछाडिको डिजे हो कि साउन्ड सिस्टमको मान्छे हो थाहा छैन, तर ट्र्याकै हरायो यताउति यस्तो यस्तो छ क्या। अनि त्यसपछि अनि I literally म यहाँ गर्दिनँ किनभने रेस्पेक्ट छैन म्याम यहाँ, बुझ्नु भएन? Because अब मान्छेलाई के लाग्छ भने ओके हामी सबै एउटै हो, everyone has to do thing, तर अब एटलिस्ट एउटा आर्टिस्टलाई केही पनि चाहिँदैन क्या, एउटा आर्टिस्टलाई हजुरले रेस्पेक्ट मात्र गरिदिनुपर्छ। Because we are here, मैले आर्ट गरिरहेको, मैले स्टेज सो यहाँ गरिरहेको छु भने त्यो त मेरो आर्टप्रतिको माया हो, पैसा त कति नै आउँछ र। त्यो भएर एकदमै वर्स छ मेरो एक्सपिरियन्स, मेरो मात्र होइन, यहाँ त धेरैले छोडिदिनुहुन्छ। यहाँ कलाकारहरू जो जो आउनुभएको छ they don't do it. आज यो भन्दै गर्दा सुशान्त एकदमै फेमस भइसकेपछि किन नेपाल गयो त? ऊ यहीँ बस्न सक्थ्यो, किनभने एकदमै फेमस सिङ्गरहरू Honey Singh is in Dubai, Dubai बस्नुहुन्छ हनी सिंह। अनि हाम्रो एक अर्को एउटा थोडी सी दारुवाला एउटा सिङ्गर एकदम फेमस सिङ्गर हुनुहुन्छ, म एकदम फ्यान उहाँको, उहाँ क्यानाडा बस्नुहुन्छ होइन, सजन युएस बस्छ। भन्दै गर्दा विदेश बसेर पनि त सिङ्गिङ म्युजिकलाई चाहिँ लान सकिन्छ, तर किनभने यहाँको मान्छेले रेस्पेक्ट गर्न जान्दैन एउटा आर्टिस्टलाई, they try to dominate.
अर्गनाइजरहरूले भन्नु खोज्नु,
अर्गनाइजर मात्र होइन, नर्मली मान्छे पनि हो। हेर्नुहोस् अब मलाई कति बर्थडेमा बोलाइरहनुहुन्छ, बर्थडेमा म जान्न जान्न भन्छु, एउटा बर्थडेमा यो यस्तो नराम्रो एक्सपिरियन्स होइन, जस्ट मलाई चिन्नुहुन्थ्यो बर्थडेमा एज अ गेस्ट म गएको थिएँ।
गीत गाउनु भनेर बोलाउनु भएको? ए ए ए।
अब उहाँहरूलाई के थाहा छ भने अब यो त नेपालको एक्टर हो, यो नेपालको म्युजिसियन हो, अब आयो भनेपछि अब त्यही टपिक त इन्डस्ट्रीको चल्ने भयो, नेपाली कलाकारको केही पनि त्यो छैन, सबैजना विदेश जाने हो यताउति। अब मेरै अगाडि क्या, अब I am from Nepalese film industry, Nepalese music industry, मेरै अगाडि अनि मेरै साथीभाइको कुरा काटिरहेछ, मेरै कन्टेम्पोरेरीको कुरा काटिरहेछ, अनि trying to make them look cooler. अनि मैले एक घन्टापछि अनि मैले छोडिदिएँ, कसैलाई नराम्रो पनि भनिनँ, I need to go भनेर। अनि मैले त्यो बर्थडे पार्टी नै एभोइड गरेर अनि भोलिपल्ट मलाई सोध्नुभयो के भयो भनेर, मैले सिधै एउटा कुरो भन्छु, नेपालमा एउटा 15,000को जागिर खाएर बस्ने मान्छे पनि यहाँको 4 लाख कमाउनेभन्दा माथि हो। यति कुरा कहिले नबिर्सिनुहोस् तपाईँहरू। तपाईँको आएको गेस्टहरूले नेपालमै बसेको मान्छेलाई डोमिनेट गरेर कसरी बोल्न मिल्छ? यहाँ त इजी मनी सबैले पैसा कमाउँछ, यहाँ त स्टुडेन्टले हामीभन्दा बढी कमाइदिन्छ, जसले काम गर्यो त्यसले कमाउँछ। नेपालमा काम गरिरहेको मान्छेलाई, नेपालको आर्टिस्टहरूलाई चाहिँ आफ्नो एउटा यो घरमा बसेर you guys are just त्यो हेरेर एक्टिङको मजाक उडाएको छ यताउति, सो डिस्कस्टिङ म्याम, यति डिस्कस्टिङ। त्यो भएर you can only see me कुनै पर्टिकुलर ठाउँ, जस्तै बाबा एजुकेसन अथवा यताउति। मलाई अहिले कुनै पनि रेस्टुरेन्ट अथवा कसैको ग्यादरिङमा तपाईँले भेट्नुहुन्न, किनभने मेरो राम्रो एक्सपिरियन्स यहाँ हुँदै भएन। मेरो नेपालमा चाहिँ बडो धेरै राम्रो एक्सपिरियन्सहरू छ, नेपालले मलाई बनाएको। म लामो बोली क्या?
छैन छैन, बोल्नु भएको छैन।
यस्तो भयो।
ए, people are so judgmental, that is so sad to hear.
So worse,
तर है,
it's sad. त्यो तपाईँलाई अरूले पनि भन्नुभयो होला, कलाकारहरूले, कलाकारको त एकदम वर्स छ एक्सपिरियन्स यहाँ।
मैले कोही कलाकारको, नेपालबाट आउनुभएको कलाकारहरूको मैले पहिलोचोटि यहाँ नै हुनुहुन्छ हाम्रो प्रोग्राममा।
ए अझ नेपाली कलाकार यहीँ रिसाइडिङहरूलाई त they will make it worst.
ए, त्यो त उहाँहरूको गुनासो त धेरै छ। त्यो त मैले हरेक आउने कलाकारलाई सोध्छु उहाँहरूको एक्सपिरियन्सेसहरू। Quite a lot of them stop performing भनेर पनि भन्नुभएको छ। त्यो त अब यहाँहरूलाई नेपालबाट आउनुभएकोलाई सम्मान दिनुहुन्न भनेपछि त यहाँ बस्नुलाई त झन् they have another के अरे फाइट ब्याटल के हुन्छ नि, त्यो त्यस्तो छ।
So much of negativity in this world, I think. अब सबैजना गेट वेल सुन भन्छु म त उहाँहरूलाई।
We need more positive people.
We need more positive people. This life is really beautiful होइन, यस्तो राम्रो लाइफ छ।
त्यही त।
We are a human being. मलाई त कहिलेकाहीँ म मान्छे बनाइदिनु भयो भगवान्ले भन्दा म कति खुसी हुन्छु कि at least I could enjoy. I am doing a podcast.
हो,
Had I been a dog, had I been a wolf अथवा टाइगर अथवा लायन, जङ्गलको राजै भइदियो भने म यो लाइफ इन्जोय गर्न पाउँथेँ त?
त्यही त।
पाउँदैन थिएन। I'm human being. यति पोजिटिभ लाइफ दिएछ and people are just spreading negativity all over internet. टिकटकमा नचिनेको मान्छेलाई I have to block just because of their negativities. Oh my God, what's going on? म त बुझ्दिनँ म्याम, के यो संसारलाई मैले बुझ्न नसके हो कि संसार is going wild, I don't know. कलियुग हो, I really can understand.
हो।
म भगवद् गीता नै अलिकति सुन्छु, महाभारत हेर्छु अनि I believe यो साँच्चीकै कलियुग हो। यहाँ राम्रो मान्छेको ठाउँ छैन। You have to be cruel, you have to be really strong जस्तो लाग्छ यहाँ चाहिँ, हुन्छ नि।
हो, this world is not kind, that is, त्यो त एकदमै फ्याक्ट हो। यहाँले यत्रो भन्दै गर्दाखेरि यहाँ are you really hating अस्ट्रेलियाको लाइफस्टाइल? नेपाल केही नै इन्जोय हो के त्यसरी लिउँ यहाँको एक्सपिरियन्सेसहरूले गर्दा?
I love this country, ma'am. I love this country.
okay,
I wish I was born here. यदि म जन्मेको भए मलाई एकदमै राम्रो लाग्थ्यो, तर म नेपालमा जन्मेँ, मेरो बाल्यकाल सबै त्यहाँ छ, मेरो मेमोरिज त्यहाँ छ, मेरो आफन्तजन त्यहाँ छ, मलाई जसले नाम दिनुभएको, पहिचान दिनुभएको अडियन्स चाहिँ नेपालमा हुनुहुन्छ, त्यो भएर हो। नत्र भए त Australia is the best country. कुनै पनि कन्ट्रीसँग दाँच्नै मिल्दैन। लट्स अफ अपर्च्युनिटिज हेर्नुहोस्, अहिले मैले काम गर्छु मात्र भने पनि it's never too hard to earn $10,000 in a month, तर I have to work 16 to 18 hours per day.
हो, त्यो त
That's I am not willing to, किनभने म लाइफ बाँच्न एकदम बिलिभ गर्छु है, म धेरै काम गर्दिनँ। तर भन्न खोजेको यस्तो राम्रो देश छ, यस्तो सफा देश छ, लट्स अफ टेक्नोलोजिज अनि सेक्युरिटिज मोस्ट इम्पोर्टेन्टली, यति राम्रो देश छ, तर पनि I'm returning back to Nepal भन्दाखेरि मलाई धेरैले त अब गाली नै गर्नुहुन्छ अभियसली पनि।
होइन नि, you have a very bright bright future नेपालमा।
My friend doesn't wants, yeah, my friend doesn't wants me to come back. उनीहरू नै आउन खोजिरहेको हुन्छ नि त यहाँ होइन, अनि त किन एट the and आफ्नो मन हो, म खुसी त हुनु पऱ्यो। मलाई यो सबै टेक्नोलोजी, मलाई यो सफा घरहरू, इजी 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 गाडी पनि इजी पाउँछु अब होला, घर पनि इजी पाउँछु होला, तर त्यही कुराले मलाई खुसी दिएको छैन भने म के गर्ने?
सो
म त एउटा कुरा सधैँ एउटा कुरा भन्छु कि हजुरलाई के लाग्छ घर केले बन्छ?
क्वेसन सोध्ने मान्छेलाई क्वेसन सोधेर स्पटमा पारिदिनु भयो, मैले आन्सरै दिन सकिनँ। घर मायाले भन्छ जस्तो लाग्छ।
हजुरको हिसाबले घर हो। घर भनेको इँटा बालुवाले बन्दैन क्या, घर भनेको त्यहाँ बस्ने परिवारले बन्छ।
हो
तपाईँको परिवारै यहाँ छैन। आज तपाईँले आफ्नो फ्यामिलीलाई मिस गर्नुभएको छैन। You said कि हजुरको हजुरबा हजुरआमाहरू हुनुहुन्छ, you want them. यदि उहाँहरू सबैजना यहाँ हुनुभएको भए यो घर पुरा छ, यो घर अहिले इँटा बालुवा र टेक्नोलोजीले भरिएको छ, you have everything, त्यो मेटेरियलाइज छ।
हो,
तर सोच्नुहोस् तपाईँको सबै आफन्तहरू यहीँ बसेर रमाउनु भयो भने त्यो घरको मूल्य राम्रो हुन्छ जस्तो लाग्छ। That's what I believe, that's what I believe.
धेरै धेरै महँगो हुन्छ। राम्रो कुरा गर्नुभयो। हामी जति कुरा पनि गर्न सक्छौँ जस्तो लागिरहेछ। यहाँ प्रखर वक्ता, एकदम स्पष्ट वक्ता, अनेस्ट, यहाँको अनेस्टी मैले एकदमै एप्रिसिएट गरेको छु आज।
म फेरि अलिक बोले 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 गर्छु।
जे भोग्नु भएको छ, जे महसुस गर्नुभएको छ, त्यसलाई सुगर कोट गर्नुभएको छैन होइन, एकदम क्लियरली एक्सप्रेस गर्नुभएको छ। एकदम यहाँसँग कुरा गरेर एकदमै रमाइलो लाग्यो। हाम्रो कार्यक्रमको लागि समय मिलाइदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। मैले couple of short answer questions बनाएको छु, त्यो सोध्छु अनि हामी त्यसपछि कार्यक्रमको लगभग अन्त्यतिर पुग्छौँ।
हजुर, स्योर।
यो ज्ञान लिने कुरा रहेछ कि दिने कुरा रहेछ?
ज्ञान, ओके, नलेज है। ज्ञान दुवै हो, लिनु पनि पर्छ। यदि तपाईँसँग कुनै ज्ञान छ भने it's your responsibility, त्यो दिनु पनि पर्छ। What comes to you दिनु पनि पर्छ जस्तो लाग्छ।
यहाँको जीवनको सबैभन्दा डिफिकल्ट अँध्यारो क्षण?
My demise of my father.
ज्यान हल्लाउने सङ्गीत राम्रो कि मन हल्लाउने सङ्गीत राम्रो?
मैले भन्दै गर्दा त वाउ, तपाईँको मलाई क्वेसन मनपर्छ कि। वाउ, मन हल्लाउने अभियसली।
प्रेम त्याग्ने व्यक्तिलाई विजेता भन्ने कि प्रेम खोज्ने व्यक्तिलाई विजेता भन्ने?
वाउ, प्रेम त्याग्नेलाई चाहिँ विजेता मान्नुपर्छ हामीले।
प्रेम सोचेर गर्ने कुरा रहेछ कि आफै हुँदो रहेछ?
प्रेम त आफै हुन्छ। Love is the most beautiful thing in this life.
यहाँले सङ्गत गर्नुभएको, अहिलेसम्म लामो समयसम्म सङ्गत गर्नुभएको एकजना नायिका र गायिकाको राम्रो बानी।
सङ्गत गरेको नायिका र गायिका।
र गायिकाको।
ओके, गायिका त अभियसली समीक्षा अधिकारी है। अलिकति बोल्न मिल्छ यसमा? ओके, राम्रो बानी।
राम्रो बानी भन्नु न उहाँको।
ओके, समीक्षा अधिकारीको राम्रो बानी त्यही हो, she is the perfect example of courage र हिम्मत के। उहाँको राम्रो बानी भनेको she is so positive in life, she don't care क्या, बाहिर समाजमा के चलिरहेछ, उसलाई कतिले ब्याकल्यास गरिरहेछ, कतिले नराम्रो भनिरहेको छ, she really don't care. ऊ कर्ममा मात्र विश्वास गर्छ, she is working. बाहिर मान्छे कराइरहेको छ, अहिले तपाईँले देख्नुभयो होला उसको बारेमा बोलेको मान्छेलाई नि, she don't go and respond because she also don't believe in negativity. She is really positive girl. अनि वान एक्ट्रेस, राइट?
यस।
एक्ट्रेसमा मैले एकदमै रेस्पेक्ट गर्ने चाहिँ मैले स्वस्तिमालाई चाहिँ एकदमै मलाई मनपर्छ स्वस्तिमाले काम गरेको, because I have seen ऊ र म त फेसबुकमा त्यो बेलादेखि थियौँ कि जब ऊ when she first started, I think उसले फर्स्ट म्युजिक भिडियो गरेकोदेखि थियौँ क्या। अनि मैले उसको त्यो जुन ग्रोथ देखेँ नि, not only in terms of movies, उसले बोल्ने शैली, इन्टेलेक्चुअलिटी, उसको सबै कुरामा जुन त्यो परिवर्तन आयो नि, अनि अहिले तपाईँले स्वस्तिमा खड्काले बोलेको इन्टरभ्युज एन्ड अल, त्यो लेभलको नलेज जुन छ नि उसमा, त्यो एकदम राम्रो लाग्छ। अनि she is down to earth, एकदम down to earth. If anyone, हजुरले अहिले बोल्नुभएको छैन, someday if you meet her, she will really greet you in well ways के।
नाइस। सङ्गीत के हो यहाँको लागि?
सङ्गीत मेरो लागि त जिन्दगी हो, मेरो लागि चाहिँ।
अवश्य पनि तपाईँ आफ्नो लागि त बाँचिरहनु भएको छ, यहाँको लागि कोही बाँचिरहेको छ भने उहाँलाई के भन्नुहुन्छ?
मेरो लागि यदि कोही बाँचिरहेको छ भने म यही भन्न चाहन्छु, आफ्नो लागि बाँच्नुहोस्। पहिला आफूले आफूलाई माया गर्नुहोस्। You are really important भन्ने कुरा बुझ्नुहोस्, त्यो सत्य हो। म आफूले आफूलाई एकदम माया गर्छु, I value myself, त्यो भएर I exist भन्ने कुरा म जहिले पनि याद गर्छु। त्यो भएर तपाईँले मलाई माया गर्नुहोस् अभियसली पनि, that is so good, तर पहिला आफूले आफूलाई माया गर्नुहोस्, आफूलाई भ्याल्यु दिनुहोस्, आफ्नो निड पुरा गर्नुहोस्, अनि त्यसपछि अरूलाई spread love, because if you can't love yourself, you can't love other. यदि तपाईँ नै दुखी हुनुहुन्छ, तपाईँ डिप्रेस हुनुहुन्छ, because only fact is you are not loving yourself, then तपाईँले माया गरेको अर्थ हुँदैन। पहिला आफूले आफूलाई एकदम माया गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो भन्नुभयो। जब जीवन शून्य एकदम अन्धकार हुन्छ, के आत्महत्या नै अन्तिम बाटो हो त?
हुँदै होइन, त्यो it's a phase of life ma'am, होइन। आज तपाईँको अन्धकार छ, भोलि उज्यालो। We have seen all this days and night, त्यही त हो। राति अँध्यारो छ, बिहान दिन छ। मर्नु चाहिँ हुँदैन हेर्नुहोस्, किनभने मैले भन्छु एउटा सबैभन्दा पावरफुल, मलाई चाहिँ धेरैजनाले सल्लाह सुझावहरू माग्नुहुन्छ, म उहाँहरूलाई एउटै कुरा भन्छु, मर्नुभन्दा बौलाउनु जाति हो। मऱ्यो भने के हो के हो, संसार देख्दैनौ, तिमी मर्छौ, तिम्रो family will be really affected. बाँच, सक्दैनौ भने त्यो कम्युनिटी छोड, कम्युनिटी सक्दैनौ भने देश छोड, तर बाँच, एउटा नयाँ लाइफ, नयाँ सुरुवात गर। There is a beautiful life. सबैजना प्रिभिलेज हुन नसक्लान् अस्ट्रेलिया आउनलाई, युएस आउनको लागि, बट यदि तपाईँलाई मर्ने बाध्य नै बनाइरहेको छ कुनै समुदायले अथवा धेरै गाह्रो भइरहेको छ to cope up with those भने यो चेन्ज, त्यो ठाउँ चेन्ज गर्दा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ टु अन्डरस्ट्यान्ड is, यदि if you are in that situation, एकजना मान्छे तपाईँको सबैभन्दा नजिक, उसँग सधैँ बस्न र उसलाई आफ्नो कुराहरू सेयर गर्न एकदम जरुरी छ। That means after every dark days there are the brighter days yet to come, so you need to be really positive. Please हजुरहरू र एकदम डिप्रेसनमा हुनुहुन्छ भने I request you all, please don't attempt that suicide, किनभने मेबी हजुर त शान्तमा जानुहुन्छ, तपाईँ कुनै एनर्जीको फर्ममा हुनुहुन्छ, अथवा you will be sole, अथवा तपाईँ विलीनै हुनुहुन्छ, we never know होइन, डेथपछि के हुन्छ। तर तपाईँ गइसकेपछि तपाईँको फ्यामिली कति एफेक्टेड हुन्छ त्यो ट्रोमा। म अहिले पनि मेरो ड्याडीको डेथपछि I have a that guilt के, म गिल्टी हुनुपर्ने छैन, I am not the one, I am not the reason, तर पनि I could have saved, I could have done better ways होइन।
त्यही त। What if I could have saved him?
त्यो हुन्छ नि त, त्यो गिल्टमा रिग्रेटमा बाँच्नुपर्छ नि। इच एन्ड एभ्री टाइम हप्तामा दुई तिनचोटि म उहाँको सपना देख्छु कि, and he is never happy, I know he is not in peace, because उहाँले आफ्नो ज्यान आफ्नो समयभन्दा अगाडि फाल्नुभएको हो। उहाँ पिसमा हुनलाई it will take कति मिलियन वर्ष लाग्छ अरे क्या, and that is something you don't want to do. कालले कोही यदि बित्नुहुन्छ भने you can't do anything. तर हेर्नुहोस्, आफ्नो ज्यान आफै लिएर जाने मान्छे त मरेर जानुहुन्छ। And too much of life are. मेरो आमा हेर्नुहोस्, सिज इन होप, अब होप भन्दै के भने फिल्ममा जस्तो कहाँ फेरि रिटर्न कोही पनि आउनुहुन्न होइन।
त्यही त।
सो it म चाहिँ एकदम अगेन्स्ट छु यो सुसाइडको, नेभर do that.
प्रेमी या प्रेमिका गुमाउनेहरूलाई एउटा मायालु सन्देश।
कस्तो डिप। ओके, प्रेमी या प्रेमिका गुमाउनु फर्स्ट थिङ त एकदमै it will be hard होइन। अब त्यो न जसलाई परेको छ उहाँले बुझ्नुहुन्छ, तर यदि तपाईँले गुमाउनु भएको छ भने अब केही दिन मजाले रुनुहोस् होइन, you grieve for them, किनभने तपाईँलाई माया गर्नुभएको थियो उहाँले। तर एट the and तपाईँको आफ्नो जिन्दगी फेरि चलाउनुहोस्, because तपाईँसँग पनि अरू रेस्पोन्सिबिलिटी र आफ्नो मान्छेहरू हुनुहुन्छ तपाईँलाई माया गर्ने। किनभने तपाईँ दुःखी हुनुहुन्छ, जिन्दगीभरि उहाँको लागि रुनुभयो भन्दैमा तपाईँ जो मरेर जानुभयो उहाँ खुसी नहुन सक्नुहुन्छ। They also want your happiness. याद गर्नुहोस्, यो मेमोरीबाट त आफूले माया गरेको मान्छे कहाँ जान सक्छ र, that can never go. उहाँको पोजिटिभ कुराहरू सम्झिनुहोस्, तर अब उहाँकै लागि एकदमै पागलै भएर मेन्टल इलनेसै ल्याएर डिप्रेस्ड भएर त्यो एकदमै एक्सट्रिम चाहिँ जानु हुँदैन जस्तो लाग्छ।
साथी कस्तो हुनुपर्छ?
साथी भनेको सुखमा बरु नआओस्, मेरो बर्थडेमा नआओस्, मैले बोलाएँ भने पनि नभ्याएर नआओस्, मेरो सुखका पलहरूमा नआओस्, त दुःखमा आओस्। दुःखमा आउने साथी is really important. मेरो त धेरैजनासँग त्यही हुन्छ क्या, अब बर्थडेहरूमा बोलाउने यताउति, I'm really bad at that things, अनि म जाँदिनँ अनि रिसाउँछ, अनि मैले उहाँहरूलाई त्यही भन्छु क्या, तिम्रो दुःखमा आइन भने मसँग रिसाऊ, तिम्रो सुखमा के। अनि अल I want is मेरो पनि भोलि दुःखमा चाहिँ हुनु पऱ्यो, किनभने अहिलेको समयमा मैले अस्ति धेरै धेरै रिलिज गरेँ, मेरो आफ्नो साथीले मलाई सपोर्ट गरेन भने त मलाई नराम्रो लाग्छ नि त, but he supported in a way. त्यो हिसाबले चाहिँ दुःखमा चाहिँ तपाईँको साथीले तपाईँलाई सपोर्ट दिँदैन भने त्यही बेला तपाईँले आफ्नो साथीलाई छोडिदिनुहोस्, move on.
Life partner कस्तो रोज्नुपर्छ?
Wow, life partner त अभियसली सबैभन्दा प्रिसियस वर्ड is love. माया चाहिँ हुनु पऱ्यो तपाईँहरूको बिचमा। समटाइम्स कस्तो रिलेसनसिप हुन्छ भने 2-3 वर्ष बितिसक्यो अनि तपाईँलाई you don't know if you love each other that immensely. So love is really important. अनि त्यो कुरा फेरि बनाउन पनि सकिन्छ, कहिलेकाहीँ भएन भने पनि छोडिहाल्ने भन्दा पनि there are ways कि फेरि माया रिबिल्ड गर्न सकिन्छ। Try building that love. यदि माया नै भएन भने चाहिँ त्यो सम्बन्ध जिन्दगी कटाउनु इज अर्थै छैन हेर्नुहोस् है। अनि साथ दिनु पऱ्यो, अन्डरस्ट्यान्डिङ दिनु पऱ्यो, त्यो पछिको कुरा हो। तर जस्ट नो कि तपाईँलाई त्यो मान्छेले साँच्चीकै माया गर्छ कि गर्दैन।
यहाँले सिकेको एउटा लाइफ लेसन।
लाइफको लेसन is like आजको लागि बाँच्नुपर्छ ma'am. Live for today, there is no tomorrow, I'm telling you. It's in every time when you go to bed, तपाईँलाई थाहा नै छैन तपाईँ भोलि उठ्नुहुन्छ उठ्नुहुन्न। सो आजको लागि बाँच्नुहोस्। If you want to do anything, do it today. मलाई आज गीत बनाउन मन छ म्याम, म आज बनाउँछु, why will I even wait? जुन आफ्नो क्षमतामा छ क्या म्याम, सिम्पल कुरा हो। यदि म $1000 कमाउँछु भने म $50 खर्च गर्नको लागि एक महिना किन वेट गर्ने, अथवा $100 खर्च गर्नको लागि त्यो जसले मलाई सेटिस्फाई दिन्छ म चाहिँ वेट गर्दिनँ। म आज, that doesn't mean I don't save, I save specific amount I save, तर त्यो रिक्रिएसनको लागि त तपाईँलाई चाहियो नि त।
So live for today, भोलि छँदै छैन। I don't believe there is tomorrow, because भोलि हुने बित्तिकै फेरि तपाईँ भोलि उठ्नुहुन्छ, उठेपछि फेरि it will be tomorrow, त्यो आज भन्ने नै छैन। सो या
नाइस। मैले बनाएको क्वेसन्सहरू यति नै हो।
ओके,
यहाँसँग बसेर आज यहाँको कुराहरू सुन्दाखेरि एकदम नै मन प्रफुल्ल भयो। यहाँ जस्तो देखिनुहुन्छ as a person so different, एकदम पोजिटिभ होइन,
कस्तो देखिन्छु प्लिज इलेबोरेट।
त्यो हेर्दाखेरि छोरा मान्छे अलिकति अङ्की पङ्की होइन, यस्तो फ्यामिली ओरिएन्टेटेड होइन होला, अलिकति I don't know should I say रिसा प्रवृत्तिको हो कि होइन, घमण्डी प्रवृत्ति होइन, घमण्डी मान्छे हो कि जस्तो लाग्छ।
ओके, होइन भन्नु, घमण्डी घमण्डी हो भन्छ, फेरि मान्छेले भन्छ मलाई।
तर यो such a nice person, so positive, down to earth, लाइफलाई हेर्ने यहाँको पर्सपेक्टिभ कस्तो राम्रो छ है। सानै उमेरमा, सानै उमेर भन्छु, सानै उमेरमा बुवा गुमाएर परिवारको रेस्पोन्सिबिलिटी लिनुभएको मान्छे होइन, मृत्युलाई यत्रो नजिकबाट देख्नुभएको, घरमा सुसाइड भएको होइन, अनि someone who thinks that as a son होइन, had I done better, could I have done better होइन, त्योहरू सुन्दाखेरि यहाँले एउटा नारीलाई गर्नुभएको सम्मान र त्यो समयमा दिनुभएको साथ देख्दाखेरि आज धेरै सम्मान, झन् सम्मान बढेर आयो।
Thank you very much.
यहाँलाई कार्यक्रममा आइदिनु भयो, सम्झनाको लागि यहाँलाई बिर्सिनु त दिनु भएन, नेपाल फर्किनु भयो भने पनि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ यहाँलाई उपलब्ध गराएका छौँ।
हो नि, हो नि। Oh wow, I wasn't expecting. Oh, thank you very much.
That's for hope.
Wow, hope is the best thing human being can do है। Wow, thank you very much. हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद है। अनि फर्स्ट कुरा चाहिँ म यति ओपन भएर यति आत्मीयताको साथ मैले कुनै पनि इन्टरभ्यू दिएको छैन हेर्नुहोस्, किनभने म रङ्गमञ्चको मान्छे हो। मोस्ट अफ अल रोमान्टिसाइज गरिरहेको हुन्छ धेरै कुराहरूलाई। सो जिन्दगीको बारेमा बोल्ने मौका सायद मैले कम पाएँ। अनि यो सोले जुन मलाई मौका दिएको छ टु I think यो इन्टरभ्यू हेर्नुभयो भने people will know what kind of person I am. Maybe तपाईँले मलाई घमण्डी भन्नुहुन्छ, maybe you can call me arrogant whatever शब्द, तर किन भन्नुहुन्छ भने किनकि तपाईँले मलाई चिन्नु भएको छैन। जसले मलाई चिन्नु भएको छ, किन नचिन्ने मान्छेसँग I don't go and talk, त्यो चाहिँ मेरो एउटा नराम्रो बानी हुनसक्छ। तर जसले जसले मलाई चिन्नु भएको छ, I am really protective about the people that I know that kind. अनि यो जुन प्लेटफर्म the canvas एकदमै राम्रो छ, the kudos हजुरलाई, अनि यो हजुरको टिम पनि हुनुहुन्छ, अनि हाम्रो कृष्ण सरलाई कि अस्ट्रेलिया बसेर पनि हजुरले जुन एउटा व्यक्तित्वहरूलाई ल्याएर अब कुरा भन्ने एउटा मौका दिइरहनु भएको छ, यस्तो व्यस्तताको बावजुद पनि हजुरले टाइम दिइरहनु भएको छ। म त के भन्ने, मलाई यति खुसी लाग्छ जब इच एन्ड एभ्री वान जो चाहिँ अलिकति भनौँ न अलिकति आर्टिस्टिक हुनुहुन्छ क्या। अब यो जुन यो पोडकास्ट एन्ड अल पनि आर्ट हो नि त, लाइक यो पेन्टिङ आर्ट हो, लाइक my music art हो, हजुरले जे गरिरहनु भएको छ that is also a part of art. त्यो आर्टलाई पनि टाइम दिइरहनु भएको छ। मे गड ब्लेस you र यो सधैँ गरिरहनु होला। I really want यो सधैँ म हेर्न पाऊँ। धन्यवाद।
यहाँको तर्फबाट सन्देश म सोध्नै आँटेको थिएँ, अरू केही थप सन्देश केही छ भने यहाँको दर्शक श्रोताहरूलाई, अनि हामी यहाँ अनि त्यसपछि छुट्छौँ।
दर्शक श्रोतालाई जिन्दगी बाँच्न सिक्नुपर्छ है, बाँच्न चाहिँ सिक्नुपर्छ। जिन्दगी बाँच्नुहोस् तपाईँहरू। Life is so beautiful. एकचोटि आँखा खोलेर हेर्नुहोस्, लाइफ यति ब्युटिफुल छ। अप्स एन्ड डाउन्स त it's a phase of life, you need to go through that process. तर at the end there is no tomorrow भनेर आज जे जे छ you do it, whatever you want to buy, whatever you want to eat. आज यदि भोलि भन्छु भोलि भन्छु कसैलाई प्रपोज गर्न मन छ भने भोलि पनि वेट नगर्नुहोस्, आज गर्नुहोस्, भोलि धेरै ढिलो भइसकेको हुन्छ। That's what I want to tell. यो चाहिँ एकदमै in a positive way that I want to tell everyone is there is no tomorrow. Never believe there is tomorrow. Do it. आज जे छ त्यही हो सत्य। जसरी रामको नाम सत्य हो भने जस्तै हो, आज सत्य हो, भोलि त सबै झुट हो।
यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा समय मिलाएर आइदिनु भयो। यहाँलाई आगामी दिन म्युजिकल करियरको लागि पनि अग्रिम शुभकामना। नेपालमा गएर यहाँको फ्युचर अझै ब्राइट होस्, यहाँको अझै राम्रो राम्रो सृजनाहरू हामीले सुन्न पाऊँ, देख्न पाऊँ, हेर्न पाऊँ। यहाँलाई आगामी दिनका लागि अग्रिम शुभकामना भन्दै आजको लागि भने हामी छुट्छौँ। हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को एपिसोडमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।